बजैले के दिनुभएको छ नातिनीलाई?
उठ्दाखेरि
उहाँ हो के अरे
दिदी भान्जी
मेरो बजैले मलाई
खोकी
खाइदिनु नि गजन।
माया गरेर लिनुभयो, घरमा कति धेरै छ।
हो
हजुर।
अनि दिदीले भन्नुभएको,
बजारले
हजुर
अनि यो केटा को रहेछ भन्ने सोध्नु भएछ। अनि अरूले भनेछ, अनि मेरो फल्ना फल्नाको छोरा हो भनेपछि मेरो माइली मामाको छोरा रहेछ भन्ने बुझ्नु भएछ दिदीले।
हजुर,
अनि कस्तो दाँतहरूको कप्टेर हेर्दा त मेरो मामा जस्तै, तर अनुहार पनि अलिअलि मिल्दो रहेछ, रूप त मिल्दो रहेछ, रङ त फेरि मेरो मामा जस्तो ठिक्कै रहेनछ, मेरो मामा त गोरो राम्रो, भाइ त कालो रहेछ भनेर भन्नुहुन्थ्यो।
के को रानाहरूको भान्जी त पऱ्यो नि फ्याट्टै भन्ने फेरि है।
मतिर गयो कि
कहाँ कहाँ गोरो कालो हुनुहुन्छ
होइन, मतिर गयो कि
अनि
हुनुहुन्न त
नानी, म कालो, छोरी पनि कालो,
होइन
बजै, के को कालो हुनुहुन्छ र?
माइली दिदीको अन्तिम उसमा पनि हामी चाहिँ, म त यहाँ भइसकेको भएर जान मिलेन नि भान्जी, तर
म कालो।
हजुर हजुर,
भाइहरू कान्छा भाइहरूलाई दिदीकोमा जसरी पनि जानुपर्छ भनेर पठाएँ नि त मैले।
जानु। हजुर हजुर हजुर।
अनि मेरो छोराहरू भाइहरू गयो। अनि त्यतिखेरको मलाई एकदम सम्झना छ क्या, दिदीले त्यो भन्नुभयो भने
मलाई त के अरे पहिला अनि ठुलो मामाले कि गोविन्द मामाले बाजेलाई के अरे कहाँ लगेर आउनुभयो रहेछ, बसमा भेटेको। अनि ए माइली के अरे माइली छ्यामा जस्तो जस्तो पनि रहेछ अलिअलि भन्नुभएको थियो क्या बाजेले, ब्रिटिस बाजेले, हाम्रो आमाले ब्रिटिस बाजे
हजुरलाई
नल्यायो भने
नल्याउ हो त नि,
त्यसो भन्नुहुन्थ्यो कि
आमाजी
हो नि,
आमाजी त्यति एउटै के फेरि मेरो त्यति एउटै देखेको मैले, त्यही एउटै मात्रै, देखेको थिएँ आमाजी मात्रै।
त्यसै भन्छ हो त नि, त्यति एउटै कति चाखको हो त नि, हो एउटै मात्रै। अनि मेरो आमाले त कस्तो भन्नुहुन्थ्यो, मेरो मामा ब्रिटिस लाउरे छ।
अनि
ए बजेले दुध बजेले चाहिँ बेसी सताउने रहेछ बजेलाई माइतीतिर गएबाट।
आमाजीलाई देखेको मैले होइन, सटाउनु त होइन, त्यसो भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो आमा भनेर पनि फेरि हाम्रो सासू मात्रै हुनुहुन्थ्यो कि त्यो बेला बस्नुहुन्थ्यो मेरो घर।
हजुर हजुर, हो बेसरी हो अरे क्या कुरा गर्ने, बेसरी कुरा गरेको सुन्छु कि मैले दुध बजे।
ए हुन्थे, भित्र बस्दिनँ म त, गरम हुन्छ मलाई भन्नु नि। त्यहाँबाट आमाजी खुट्टापट्टि म, त्यहाँबाट बजै फेरि उतापट्टि सुत्नुहुन्थ्यो क्या, ए डराउँछ डराउँछ छोरी डराउँछ भनेर फेरि बजै पनि।
हजुर हजुर, ए ए हो
जम्मै गरिरहेछ भन्नुभएको। अनि मेरो मामाको झल्को मेट्ने रहेछ, तर अनुहार चाहिँ मिल्दो मिल्दो रहेछ मामासित, तर रङ चाहिँ फिटिक्कै नमिल्दो रहेछ भन्नुभएको कि।
मामा हुनुहुन्छ है यता हाम्रो।
बाबै, ब्रिटिस बाजेलाई त माइलो बाजेलाई त कस्तो राम्रो ह्यान्डसम भन्ने नि सबैले, बाजेहरू सबै ह्यान्डसम नै हो, एकदम ह्यान्डसम, अग्लोहरू है।
तर पनि माइलो बाजेलाई त सबैले राम्रो भन्ने, ह्यान्डसम भन्ने,
हजुर एकदम ह्यान्डसम हो। फेरि ठट्टा गर्न जान्ने के के है, हामी भेट्न गएको भोलि नेपाल जाने भन्दाखेरि आज भेट्न गएको हो कि नि त बजे हामी।
एकदम बोल्न हँसाउनुहुन्थ्यो।
हजुर,
हामी जान्थ्यौँ बेला बेलामा त्यतिखेर।
अनि बाजेले कस्तो ठट्टा गरेको, त्यो तुलसी आएको झन् जा नानी जा, फुपूको त घर छ कि
अघि अघि त्यो
छोरा पनि छ तन्नेरी।
छोरा पनि छ, जा नानी जानुपर्छ के भन्नु, कस्तो के के कति राम्रोसँग हाँस्ने फेरि।
होइन, त्यो बोल्ने नै पहिलेदेखि त्यस्तै भन्छ,
हजुर कस्तो ठट्टा
हुने कुरा कहिले बोल्नुहुन्थ्यो नि, त्यो
जिस्किने बोल्ने
जिस्किने
हो,
हुने कुरा
हँसाउने बेला
हँसाउने मात्रै
पनि एकदम हँसिलो।
त्यही मात्र हो,
हात्ती रे कस्तो
त्यो अर्थ हुने कुरा कहिले पनि नराम्रो
यस्तो रमाइलो है बजे, कहिले पनि रिसाउँदै रिसाउँदैन नि बजे,
त्यस्तै हो। रिसाउनुहुन्थ्यो कहिले कहिले,
कहिले कहिले त किन नरिसाउने होइन,
होइन यस्तो हो, त्यो त जसको पनि होइन, त्यो जसलाई पनि त अब
जसकोमा नि हुन्छ नि त्यो त। तर त्यो ठट्टा गर्नेहरू त अलि ठट्टै गरेर जित्छ
उस्तरी त्यस्तो रिसाउनु होइन, साह्रै उस्तरी रिसाउनुहुन्थ्यो नि।
हजुरको माइला बाजे जस्तो ठट्टा गर्ने त मान्छे कोही नै थिएन होला माइलोमा त, साह्रै
हो त नि, बेसी ठट्टा गर्ने क्या
अहिले फेरि यो निक्लिरहेको छ फेरि
ठट्टा।
हो हो।
ए भगवान्, त्यस्तो चाहिँ होइन,
हाम्रो मामा एकदमै मामाले चाहिँ
इन्टेलेक्चुअल मान्छे।
तर त्यस्तो त होइन, तर बाबालाई चाहिँ जे होस् मनमा लागेको कुरा प्याच्च भन्ने बानी थियो नि त।
हजुर
अनि घरमा नभए पनि ए फल्नाको आमा देऊ त भन्ने चलन भएको नि त भान्जी। खासमा चाहिँ घरमा छ कि छैन त्यो विचारै नगरिकन नि देऊ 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 फल्नालाई देऊ, खाना देऊ, जाँड छानिदेऊ, रक्सी देऊ भन्ने टाइपको मान्छे हुनुहुन्थ्यो नि त।
हजुर, त्यस्तै हो नि हाम्रो बाबा
एकदम
ठ्याक्कै
नि त्यस्तै हो, लुसी
मन
त्यस्तो हुनुहुन्थ्यो।
पुऱ्याउनु हैरान हुने, जसलाई नि देऊ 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 देऊ।
सफा, अब जसलाई पनि दिउँ होइन, यसो
त्यो चाहिँ हो भान्जी।
हजुर
के भए
गरौँ भन्ने
ओ अहिले छेउमा त भाग्नु भयो मेरो बजे। म के अरे म घर बस्दै पनि बेसी सम्झिरहेको छु।
होइन, अर्को त्यस्तै हो। अब कति दिन त्यो छुट्टी कहिले हुन्छ?
अनि यो के अरे
होइन बजे, त्यो त यस्तो हुन्छ क्या बजे।
होइन बजे, बजे मलाई लाख खाएको, लाख लाख खाएको जस्तै हो
बारम्बार भनिरहेको कुरा
हामी हजुरलाई यसरी भेट्न पाउनु नै होइन, हजुरको भेटघाट यो ऊ हुन नै ऊ हुन्छ,
बजे, त्यस्तो नभन्नु, हामीलाई भेट्न पाउनु नै ठुलो कुरा हो। हजुर अहिले खुसी
होइन, त्यो
त्यो त हामीले पनि हजुरहरूलाई यहाँ के अरे क्षमा हराउनु भयो, हामीले नि यहाँ उ गर्नै सकेका होइन।
भएर बस्नु है, टेन्सन लियो भने मान्छे के अरे ऊ हुने रहेछ। अहिले त हेर्नु त हजुर कति भाग्यमानी, छोरा छोरी ज्वाइँ होइन, कति भाग्यमानी।
अहिले अरू ज्वाइँ पनि आउनु बेला भएको छ, फेरि
होइन, तर भान्जी गफला जस्तो हुन्छ। मैले अघि नै भने नि,
हजुर
आउनुहुन्छ अब फेरि।
बजैले उठेबाट त्यो भन्ने कि तेरो उसलाई नातिनीहरूलाई बोलाउनु पर्दैन, भान्जीहरूलाई बोलाउनु पर्दैन, उसलाई सम्झिनु पर्दैन भन्ने त जहिले भन्ने बानी हो।
होइन होइन, म बुझ्छु मामा, हजुर
होइन
मैले अघि पनि
मलाई
त्यस्तो हो,
भने भान्जी होइन,
बोलाएर खुलाए जस्तै हो।
हजुरहरूले बोलाएर नै हामी उ हुने होइन, अब आफ्नो
हजुर
होइन, भेटघाट हुनलाई
नातिना
भेटघाट,
पनि होइन,
छँदैछ
हजुर हजुर।
खानु त केही पनि होइन, हाम्रो घरमा आएर होइन
होइन बाबरे
होइन बजे त्यो
राम्रो त हजुरकै घरमा खानु भएको छ।
बाबरे, झन् गयो भने कान्छी छ्यामाले के के हो गरेको देखेर त म त झन् जाने ऊ लागेन, एकछिनमा ढ्वास्सै गएको झन्।
है।
कान्छी छ्यामाले त मोमो नि बनाउनु भएको छ, के अरे समोसा स्प्रिङ रोल के के हो के के हो गरेर उमा छ्यामाले ओहो झन् झन् त्यस्तो गरिदिएपछि त झन् झन् घरिघरि दुःख
ए के के बनाउनुहुन्छ ल्याइदिनुहुन्छ।
फेरि भरे त आफू नखाने मान्छे बनाउनु त बनाउँछ, फेरि बेसरी बनाउँछ भान्जी,
दुःख दिन जान गएपछि यसरी बनाउनुहुन्छ
हो एकदम बनाउनु
बेसरी बनाउँछ।
कान्छी छ्यामाले त्यसरी गरिदियो कि।
रहेछ।
अनि एकछिनमा लो म त बज्यैलाई छ्यामाहरू आएको खुसियालीमा भेट्न जान्छु, म त झन् खबर गरेर
तर हजुर भान्जी,
केही पनि खानु पर्ने दिने होइन,
गयो भने बनाउँछ के के गर्छ भनेर गएको त झन् उत्तिनखेर के के बनाउनु भएको गएको।
होइन अहिले गफ लाए जस्तो नि हुन्छ, तर जति पनि मेरो अहिले अघि भनिसकेँ,
खाने केही होइन के अरे।
हजुर
मेरो बहिनीहरूबाट जोडिएको, मेरो आमाले भन्नुहुन्छ कि मेरो छोरीहरूबाट जोडिएको भन्दा पनि मेरो नातिनीहरू पनातिनी मेरो अमाजुहरूबाट जोडिएको नाताहरू चाहिँ सम्झिनुपर्छ भनेर भन्नुहुन्छ कि।
बजे नि खानदानीको छोरी खानदानीको भान्जी भएर संस्कारी हुनुहुन्छ नि हाम्रो बजे।
त्यही त। अनि तेरो भान्जीहरू छ, तैँले कहिले सम्झिन पर्दैन भन्नुहुन्छ।
हजुर
समय यहाँ आएपछि सबै समय परिस्थितिहरूले सबै त्यस्तै बनाएको छ भान्जी होइन।
हजुर मामा, हजुर त्यस्तै हो।
अनि चाहेर पनि सबै कुराहरू सम्भव छैन।
त्यो धन्ना होला यता हो कि यता
यहाँ मैले जम्मा नगरेर यहाँ मलाई लाज लाग्छ, कुरी कुरी भएछ, आफूले बनाउन सकेको छैन।
अनि त्यही भएर त्यो त होइन कि भान्जी, तर मम्मीको कुरा चाहिँ त्यही हो, तेरो आफ्नो
त्यो होइन
म बिरामी भएँ
भान्जीहरू भान्जाहरूको लागि तैँले समयहरू निकाल्न सक्दैन भन्नुहुन्छ।
होइन, हजुरको चाहिँ नि अहिले नानीहरू बाबुहरू जम्मै
होइन त्यो यस्तो हो मामा, त्यो बिस्तारै भइरहेको छ।
बाहिर बाहिर हुनुहुन्छ बजे, मलाई फेरि यो जोइन्ट दुख्छ क्या बजे, अहिले यो त चलाउनु
हामी अब कतै जाने होइन, यहीँ बस्ने हो होइन, एकै
त्यो त हो कि भान्जा,
यो टाङ छोडेर
ठाउँमा। तर
तर बजेको
बसिसकेको छु।
मेरो त अहिले त
बजैले हो त्यही माने मैले।
कुरा त्यही मात्रै। तेरो आफ्नो नातिनीहरू
हजुर
तिनजना छोरीहरू तिनटै उतै उतै छन्।
नातिहरूको लागि तैँले समय निकाल्न सक्दैन भन्ने कुरा गुनासो चाहिँ छ भान्जी, सबैलाई छ त्यो, त्यही हो।
हजुर हामीले बुझ्छौँ त्यो चाहिँ। हजुर हजुर ठिक छ।
कति छोरा जस्तै।
पाँचजना त
हजुर हाम्रो बजे कति भाग्यमानी हो क्या।
म छ,
अनि यस्तो
बजै बजैलाई बस्ने
मलाई त यतातिर आयो,
मैले त्यही कुरा गरेर बसेँ कि अहिले त होइन बजे, हजुरको पनि सबै छोरा आयो होइन, बजेले पनि सबै छोराछोरी ल्यायो, कति आनन्द छ।
यतातिर बस्नु भाउ, यता आउनुहोस् यता।
कान्छी छामा कहिले आउने कुरा छ छैन?
मेरो
हजुर छोरी ए हङकङमै।
मेरो यही हो।
जहाँ पनि गरेर खानेहरू।
आज दुईजना तिनजना भएर त्यो जर्किन रित्ता हुने।
हजुर ठिक छ ठिक छ। हजुर हजुर
ल यता छेउका चाहिँ हाम्रो बजै
हजुर भाउ।
माइजूको आमा क्याप्टेन नि बजे,
ए ए
ठुलो
मामाको सासू
मामाको सासू क्याप्टेनी बजै हुनुहुन्छ।
सासू। हजुर
छली कुमारी थापा
अनि
बडा बडा नाम के काम के लाउन हो कि
होइन हजुरहरू दुईजनालाई देख्न पाउनु त एकदमै हाम्रो हो नि,
बजे बडा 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 नाम कहाँ पाउँछ त जोकैले होइन?
म त हामी पाइएन होइन, मैले पाइनँ,
हो नि, हो नि त बजै।
अहिले मैले पनि पाएन नि,
हजुरले पनि पाएछ।
आज कति रमाइलो भयो, हजुरसँग भेट हुन पाइयो।
कर्पोरल मात्रै हो। हजुर
नाम त क्याप्टेन छ, बडा बडा नाम के काम के लाउँ।
के काम
त्यस्तो चाहिँ हाम्रो पालामा त कहाँ थियो र बा तनखा क्याप्टेन भए पनि
बजेको
होइन बजै, त्यो बेलाको त्यति तनखा भनेको ठुलो हो।
ठुलो कुरा हो नि बजे, हामी
अहिले हजुर भनौँ न, हजुरको अहिले लाखौँ कमाए पनि फेरि के आउँछ, केही पनि आउँदैन के।
त्यो जग्गा किन्ने हो भने केही आउँदैन बजे।
अनि त्यो बेलामा हजुरहरूले जति कमाउनु भयो अनि जति इन्भेस्ट लगानी गर्नुभयो नि, अनि अहिले त्यो त कहाँ पुग्यो नि।
त्यतिखेर 6 महिना, हजुर
हो
6 महिनामा जाउँ 10,000 पाउँथे पेन्सन के 6
खै हजुरलाई पनि देखाइदिउँ।
गर्दा हजुर हजुर
महिना पुग्दा।
हजुर
अहिले त एकै महिनामा छ नि, एकै महिना लाख रुपियाँ पुगेछ अहिले बल्ल।
हो त नि, पहिला 6-6 महिनामा दिन्थ्यो होइन बजे। हजुर ए 10
6 बजे त्यो समयअनुसार खर्च त्यत्तिकै हुन्छ।
हो त्यही त नि हो बाबु।
हजुर अब त्यो बेलामा त्यति कमाउनु भयो, अब हजुरहरूले कति त्यो लगानी गर्नुभयो, त्यो लगानी अहिले कहाँ पुग्यो त्यो होइन।
हजुर
अब अहिले चाहिँ अब कमाउँछ धेरै देखिन्छ, तर बचत हुँदैन, त्यही हो।
हजुर
ल
के अरे ऊ यस्तो यस्तो जोइन्ट त दुख्दैन नि भनेपछि हजुरलाई त्यही अलि आसमा मात्रै छ।
मेरो यो अर्थो त केही पनि हुन्न क्या नानी, खुट्टा यो दुख्ने भन्ने जोर्नी यताउति छैन मलाई, यही दमले
हजुर केही छैन हजुरलाई। हजुर दम दम,
हजुर
दम सकेर तान्ने गर्ने अहिले छोडेर आइसक्यो मैले,
हजुर हजुर दमले त्यो केही यसो तान्ने गर्नुहुन्छ? हो ए गाह्रो भयो हजुरलाई।
ए
हजुर त्यो चाहिँ
बिर्सेछु कि
होइन ठिकै छ।
लिएर हिँड्नुहोस् हजुरले। हजुर
अनि त्यो त अहिले एकछिन यहाँ आउँदाखेरिमा छोडेको हो, घरमा रेगुलर एक्सर्साइज
लिएरै हिँड्थेँ झोलामा लिनुपर्छ त होइन, मैले खोली लिन्छु झोला त लिएर मैले बिर्सिन्छु क्या नानी, जहाँ पाइ छोडिदिन्छु,
हो हो यस्तो ज्याकेट लगायो भने यस्तो अनि अझ यहाँ चेन लाउनु पर्छ, अनि ठ्याप्पै हराउँदैन हजुरलाई।
चेनै छ, मैले त्यही भएर चेनै लगाएर लाउँछु क्या मैले
अलि न्यानो भएर हजुर।
हजुर हजुर
यस्तो
हाम्रो माइजू कति साले रे माइजू तपाईँ?
दुई दुई।
3 साले, 2 साले, 2 साले होइन?
हजुर हजुर
ए सानो मामा,
हँ?
यता मामा
सानो मामा,
कमल राणा, कलम
हुनुहुन्छ है,
हजुर सानो
स्ट्रिट मगर समाजको अहिलेको सचिव
सचिव।
सचिव
अनि पहिल्यै युथको पनि अध्यक्ष, अनि
हजुर, महासचिव अध्यक्ष गरिसक्नुभयो,
पहिला अध्यक्ष गरेर
यो भलिबल टिमको पनि अध्यक्ष।
लेडिज भलिबलको अध्यक्ष गरिसक्नुभयो।
गाह्रो गाह्रो भयो, भाग्नु पर्ला जस्तो।
युट्युब च्यानल देवी आले युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई न्यानो अभिवादन कमल
होइन मामा एकदमै एक्टिभ हुनुहुन्छ है।
हजुर, मामाको त यता मामाहरूको पोडकास्ट पनि छ उहिलेदेखिको के हाम्रो बाजेहरू कस्तो होइन, सांसद भनेको यहाँ हो त त्यत्रो प्रतापी बाजेहरू।
राणाको तर्फबाट। होइन, त्यही त हो, तपाईँहरूले मेरो भान्जीले जसरी गर्व गरेर भन्नुभएको छ नि, त्यो सबै कुराहरू साँचो पनि
हजुर
होइन, एकछिन भन्नु न हजुर।
हो। आफ्नो बुढो माउलीहरूबाट अब सभासद हुनुभएको छ, जिल्ला सभापति हुनुभएको छ,
हजुर, यो मैले हटाएको मात्रै हो कि मैले
हो नि, जिल्ला सभापति शेरबहादुर बाजे।
सबै तपाईँहरूले जति गर्व गर्नुभएको छ त्यो परिवारबाट हामीले आफ्नो प्रतिनिधित्व गर्न पाएको छौँ। युकेमा बसेका छौँ।
हजुर हजुर,
अनि अहिले पलम स्टेट मगर समाजको
सचिव गर्नुभएको छ।
सचिव सहसचिव हामी दाजुभाइ स्वयं छौँ।
हजुर हुनुहुन्छ,
अनि भान्जीहरूले त्यो ठाउँमा पुर्याउनु भएको छ।
भविष्यमा अध्यक्षहरू हो उहाँहरू।
भान्जी देवी आलेलाई एकदम धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद छ। यो ठाउँमा पुर्याउनका भान्जीको पनि ठुलो योगदान छ।
म त के अरे होइन, हजुरसँग खुबी देखेको छु नि मामा मैले।
अनि तपाईँहरूको साथ सहयोगले गर्दा हामी यो ठाउँमा पुगेका छौँ। अनि दाई कमल राणाको साथ सहयोगबाट म पनि अहिले पलम स्टेट मगर समाजको सहसचिवको पदमा
हजुर हजुर, यता
खत्तम बनाउला
कार्यरत छु।
यता भन्नु सचिव सचिव
जस्तो भयो त,
सचिव कमल राणा
सचिव।
खत्तम बनाउला जस्तो भयो।
ल अर्को पटक चाहिँ मामा अध्यक्षमा उठ्नुहुन्छ, यता मामा चाहिँ फेरि के अरे
अध्यक्षको, म चाहिँ दाई अध्यक्ष भयो
अर्को पटक
सचिव
भने म सचिवमा कार्य
होइन मामा, अर्को पटक उपाध्यक्ष होला नि, उपाध्यक्ष।
पदाध्यक्ष
होइन,
अनि मामाले त त्यो यो समाजमा चाहिरहेको छ नि त सचिव अध्यक्ष भयो भने त फेरि सोच हुन्छ, उपाध्यक्ष अनि
होइन, त्यो त बिस्तारै अपग्रेड भयो हुँदै जानु पर्यो।
मामा
अध्यक्ष गर्दै जाने।
ल जे छ
होइन, म त पद नलिए पनि सहयोग गर्ने हो आफ्नो
हजुर
त्यो त छ हजुरको।
संस्थाको लागि, आफ्नो समाजको लागि। मैले चाहिँ पदै लिनुपर्छ भन्ने चाहिँ छैन।
पार्टीमा नजानु भएको
म त पार्टीमा जाने होइन नि भाइजू। खासमा नि म त जातिको लागि, हामी त जातिको लागि, जातिको हकहितको लागि हिँडेको मान्छे होइन।
हिँडेको मान्छे।
अब हामी जातिकै लागि हिँड्नेवाला छौँ।
हजुर,
अब दाई माथिल्लो पोस्टमा जानुभयो भने पनि मैले दाईको लागि
कान्छी श्यामाको श्रीमान
यता
साथ सहयोग गरेर
हाम्रो
काका
अगाडि बढ्ने पक्षमा छु।
नेताजीको के अरे हाम्रो नेतै हो उहाँ पनि,
नगए पनि जानुपर्छ त, अस्ति जानु भएन त
त होइन, जतिले पनि देवी आले युट्युब च्यानल हेरेर बस्नु भएको छ, अन्यथा नसोचिदिनु होला।
उहाँ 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 काका पनि।
हामी चाहिँ यो पारिवारिक जमघटको बेलामा जे तिज विशेष कार्यक्रममा जे जसरी बोलिरहेछौँ त्यसलाई अन्यथा नसोचिदिनु होला।
हजुर
हाम्रो पारिवारिक जमघट स्वयं
एकदमै हो,
हो,
प्रत्यक्ष पारिवारिक जमघट मात्रै भइरहेछ र हामी यो खुसियालीमा जे जति बोलिरहेछौँ यसलाई अन्यथा नसोचिदिनु होला।
हजुर
र लन्डनमा बसेर पनि हामी पलम स्टेट मगर समाजको लागि हर समय हर प्रयत्न लागिरहेका छौँ।
हजुर, सात
देवी आले स्वयं देवी आलेको साथ सहयोग बिना हामी अपुरो अधुरो छौँ।
अह मामा
देवी आलेको साथ सहयोगले गर्दा हामी यो स्थानमा पुगेका छौँ। आशा छ आगामी दिनमा पनि पलम स्टेट मगर समाजको भावी कार्यक्रमहरूलाई तपाईँहरूले निहालिदिनुहुनेछ, प्रत्यक्ष रूपमा हेरेर मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने आशा अभिलाषा लिएका छौँ। र देवी आले स्वयं देवी आलेको साथ सहयोगले अहिले हामी चाहिँ उहाँहरूको बुढो माउली कमल राणा र कुमार राणा चाहिँ पलम स्टेट मगर समाजको सचिव र सहसचिव पदमा रहेर समाजको लागि सक्दो प्रयत्न
सचिव एकदमै हो,
योगदान दिनुभएको छ।
गरिरहेका छौँ भन्न
हजुर हजुर मामा,
एकदम ठुलो
चाहन्छु।
र
उसो मामा
धन्यवाद।
हजुरहरूले पनि यो सात समुद्र पार भएर पनि आफ्नो संस्कार संस्कृति नभुल्ने भनेर चेलीबेटी जमघट गरिदिनु भएको छ।
हजुरहरूले।
हजुरहरूलाई आभार प्रकट गर्न चाहन्छु। र अब खाइपी गरियो अनि एकदम धेरै धेरै धन्यवाद है, सम्झिनु नै ठुलो कुरा हो। अनि हजुरहरूलाई पनि सुस्वास्थ्य राखुन्, अनि मनले चिताएको कुरा पुगुन्, अझै उन्नति प्रगति गर्दै जाउन् मेरो माउलीहरूले। जो पनि वाउ वाउ बाजेहरूको कत्रो नाम छ, कोही सांसद, कोही ब्रिटिस आर्मीको अब बाजे पनि प्रधान पञ्च, उप प्रधान पञ्च, अरे के के सबै राणाहरू नै हुनुहुन्छ सबै कुरो। कोही कोही सभापति होइन बाजे, अनि कोही आर्मीमा पनि
सभापति पनि हुनुभयो, संसद पनि हुनुभयो हाम्रो सम्झी
हो
हो त नि।
त।
हो
पहिला
के अरे
ल ल भन्नुभयो त हाम्रो
सभापति हुनुभयो अनि पछि राणा।
उसले रामपुरको बाहुनले के,
बाजेको भनिदिनु त मलाई। हजुर
हजुर।
रामपुरको बाहुनले यो मलङ्गे राणा 4 भाइ 5 भाइ छन्, यिनीहरू नमरासम्म हामीले पाउन्न, पालै पाउन्न, के गर्ने र भन्थ्यो अरे के।
हजुर, पालै पाउँदैन भयो, जिल्लै हल्लाउने है मामा बजे बाजेहरूले
ए
एकातिर
हो।
ऊ बेलामा त पुरा
सबै के
हजुर हो, सबैमा सबै हो नि,
पाल्पा जिल्लाको पुरा कुर्ती पुरा पुरा भएको
बढेको पनि हो
हजुर हजुर
बढेको
नि बजे हो नि। हजुर, अनि त्यो बाजेहरू त्यस्तो राजनीति गर्ने, समाजसेवा गर्ने हजुर बुहारीहरूलाई कति खट्नु पर्यो होला कि, पाहुना कति पाल्नु पर्यो होला, ढेकी कति कुट्नु पर्यो होला, होइन बजे
त्यसो भन्थ्यो अरे नानी।
जाँतो कति बेच्नु पर्यो,
जाँतो कति पिस्नु पर्यो होला, जाँड कति बनाउनु पर्यो होला, भात कति पकाएर खुवाउनु पर्यो होला है बजे।
भात कति पकाउनु पर्यो होला,
गाउँमा त त्यस्तै हो त नि,
बाबु नानी भात पकाउनु त म त
किन्ने चलन थिएन त्यति बेला, सबै भकारीको निकालेर खायो।
खुवाउनु पर्यो।
भात पकाउनु त नानी राति 12 बजी मस्त निदमा उठेर भात पकाइदिनु पर्थ्यो।
हो त नि बाबा, मेरो
हो बज्याहरूको ऊ
त्यहाँबाट भात
बाजेलाई उ गर्ने
बेलाको
पकायो, त्यहाँबाट भात पकायो, त्यहाँबाट आयो त्यहाँ भाँडा जुठा जुठा भाँडा राख्नु नपाइने कि फेरि बजेली गर्दा चलन कडा।
मेरो बजेहरूको ठुलो हात हुन्छ नि। यो चाहिँ सर्ट हालिहाल्ने सर्ट हो त नि। चलन कस्तो थियो बजे, फेरि शुद्ध खाने अनि पढ्ने बजे है, पक्का के अरे किताब
चोखो एकदमै।
त्यहाँबाट त्यो भाँडा
हजुर,
पढ्नुहुन्थ्यो त बजे त।
फेरि सर्लक्कै त्यो
रामायण महाभारत पढ्नुभयो।
हजुर
भाँडा धोएर एक्लै फेरि अरूलाई उठाऊँ भने कति उठाउने हो र।
हजुर हो त नि।
त्यहाँबाट भाँडा धोयो, त्यहाँबाट सुत्दाखेरि त नानी कुखुरा बाख्रा लगाइआउने,
ए
बाफ्रे बिचरा
कहाँ सुत्ने हो फेरि। 2 बजे 3 बजीतिर त बजेले उठाइ भ्याउनुहुन्थ्यो।
उठाइ भ्याउनुहुन्छ फेरि। आमा त्यो
होइन, अब बाजेहरू सबै
सितिमिति सुन्नु नपाउने
अहिलेको मान्छेहरू त्यो सुन्यो भने त एउटा एकादेशको कहानी जस्तो हुन्छ है बजे।
एकदमै
पहिला पहिला दुःख त नि नानी,
त्यसको कहानी हो नि कहानी।
कति हो कति हो त नि दुःख त, जति धनी घरमा त्यति दुःख गर्नुपर्ने त्यति हुन्थ्यो।
पढेर पानी भर्नु, पढेर पानी भर्न जाऊ, ढेकी
धनी
हो त नि,
कुट जाँतो पिट।
घरकोले त झन् दुःख
हो, आफ्नो ऊ अनुसार इज्जत राख्नु पर्यो,
झन् दुःख हो कि पहिला त धनी घरको त झन् दुःख, इज्जत धान्नको लागि होइन बजे।
त्यही
इज्जत धान्नलाई
धान्नु पर्यो।
अब पहिला धान कुट्नु पर्यो, अब जाँतो पिस्नु पर्यो, जाँड पनि कति धेरै राख्नुपर्छ, फेरि पानी
अब
पँधेर नजिक थिएन,
पँधेरो, फेरि पानी थिएन,
टाढा
टाढा थियो।
धारा थिएन, बिजुली थिएन, कसको थियो र नेपालको हालत त्यस्तै त थियो नि पहिला।
पाहुनाहरू आउनेलाई सबैले खुलाएर पठाउनु पर्यो।
हो।
अनि अहिले पो जताततै झिलिमिली छ, ढेकी कुट्नु नपर्ने मिल छ।
दाइ खै बाबु को छ दाइ?
हजुर
सबै भित्र
कति कति छ नि। अनि त्यही भएर
होइन, मलाई त सबभन्दा एकदम मिठो लागेको चाहिँ छ्यामाको गुनासो
हजुर।
हजुर हजुर
काकालाई चाहिँ जस्तो जे भए पनि बाटो डरको घर जो पाहुना आयो नि
ठुलो मामा छुट्नु भयो क्या? हजुर
चिया पकाएर
बोला नि चिया चिया पका भन्ने, अझै
बोलाउने
जाँड खाने
चिनी हालेको, चिनी छ कि छैन घरमा थाहा छैन, चिनी हालेको चिया पका भनेर भनेपछि त्यो चाहिँ एकदम एकदम सम्झना आउँछ कि मलाई।
हो। हजुर हजुर है त्यही त।
काका मसँगै आएर बस्नुभयो सुरुमै
जति भन्नुभयो। पल्लवी श्री मगर समाजको सचिव बोलिरहनु भएको छ कमल राणा।
यहाँ ठुलो मामा जानुभयो क्या? ठुलो मामा।
होइन? म त अहिले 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 त म त आमा छोराको हिसाबमा बोलेको हो नि त,
युट्युबमा आउने भएपछि डराएर भाग्नुभयो।
हजुर हजुर
कसैले
होइन छ्यामा?
ठिक छ।
पनि अन्यथा नसोचिदिनु होला। यो पारिवारिक
होइन, त्यो त होइन,
होइन, यो हुँदैन।
जमघटको बेलामा एउटा
हजुर,
हामी त एकदम आज तिज मनाएको, तिजको
सानो भिडियो क्लिप गरेको मात्रै हो। मेरो भान्जी आइदिनु भयो,
मैले अघि नै साइलो मामाले
जमघटको सन्दर्भमा।
भान्जी र भान्जा आइदिनु।
सुन्नुभयो, धन्यवाद दिइसकेँ। मेरो अब साइलो मामालाई या प्रम स्टेटको सचिवज्यूलाई चेलीबेटी भेला गरिदिनु भयो। हामी एकदम भरिपूर्ण भयौँ। हजुरहरू पनि सुस्वास्थ्य होस्, उन्नति प्रगति गर्दै जानुहोस्। अब परम्परादेखि चलेको एउटा नियमलाई हजुरहरूले पनि फलो गर्नुभयो होला, त्यो बाजे बज्यैहरूले दिएको संस्कार होइन मामा बजे।
हो
अनि अहिले हाम्रो बज्यैहरूसँग यसरी भेट गराइदिनु भयो होइन, छ्यामाहरू मामाहरूसँग भेट हुन पाएँ, कति खुसी लाग्यो।
दुईजना बजे हुनुहुन्छ, कति रमाइलो।
हजुर
तपाईँको सचिव मामाले धेरै बोल्नुहुन्न, सहसचिवले बोल्छु है त।
भयो।
कस्तो रह्यो भन्दा नि, पलम स्ट्रिट मगर समाजको सचिव कमल राणाले पारिवारिक जमघट गर्नु चाहिँ गर्नुभयो, तर यो जमघट खास विशेष गरेर चाहिँ भान्जी देवी आले अनि भान्जा फुल आलेको लागि चाहिँ खास आमन्त्रण गर्ने हिसाबले गर्नुभएको थियो।
हजुर हजुर।
तपाईँहरू आइदिनु भयो, हामीलाई एकदम खुसी, एकदम
धन्यवाद मामा। अब
हौसला मिलेको छ। आगामी दिनमा पनि तपाईँहरूको यस्तै आगमन भइरहोस्। हाम्रो बुढो माउलीको आँगनमा तपाईँहरूको आगमन यस्तै भइरह्यो भने अवश्य पनि हामीलाई केही थप ऊर्जा मिल्नेछ भन्ने आशा मिलेको छ।
म त एकरो आएको आयो हो कि मामा, फेरि आफूले भान्जीले बोलाउने होइन, मामाहरूले
अनि होइन, ठिक छ, त्योभन्दा पनि त्यही हो, खास चाहिँ मामाहरूले
मामा बोलाउने भान्जी घरमा कुटिया ढोक
त्यो त मौका संजोग हुन्छ नि नानी, बोलाउनु हुन्छ नि हजुरहरू किन बोलाउनु र?
बजे मैले
गरेर पस्नुपर्छ।
अनि यहाँ त यस्तो भयो, यहाँ सबभन्दा के भयो भने हजुरहरूले बोलाउनु भयो त्यो एकदमै राम्रो कुरा होइन, धन्यवाद।
बेसी
अब तिजमा त नेपालमा त अब केटा मान्छे चलन छैन, म त यहाँ त
खासमा चाहिँ हाम्रो भान्जा चाहिँ क्यामेराम्यानको रूपमा चाहिँ,
होइन होइन होइन, त्यो चलन भनेको नेपालमा हो,
पहिला थियो। हजुर
तर युकेमा छैन।
होइन होइन, नेपालमा हो, हामी चाहिँ नेपालमा छैनौँ अहिले, होइन?
त्यसो हो भने त ल ल हो नि, त्यसो भए त मामा घरमा लिएर मलाई लिन जानु पर्थ्यो, अनि मैले उहाँ मेजमानी खाएर आउनु
जानु पऱ्यो नि, हो सही छ,
कुरो हो, त्यो
पर्ने हो।
होइन।
चाहिँ कुरो है।
मामाहरू
खासमा यस्तो यस्तो भान्जी, खासमा तिज विशेष कार्यक्रमको लागि भिडियो छायाङ्कन गर्नको लागि चाहिँ हामीले भान्जालाई आमन्त्रण गरेको छ कि निम्तो दिएको।
ल धन्यवाद।
खास अझै हाम्रो
पकाए यस्तो कुरा
मामाले
सबैभन्दा ठुलो दाइ गोविन्द राणाबाट केही तिजको शुभकामना जाओस् भन्ने चाहना छ हाम्रो।
ल मामा यता जोइन भइदिनुहोस्, बजेहरूसँग आएर यसो।
गोविन्द राणातिर क्यामेरा जोइन गरिदिनु होला। दिनुहोस् तिजको शुभकामनाको लागि।
बोलेर त बोल्नु चाहन्न।
होइन, ठुलो मामालाई जान्छ नि स्वयं पाल्पाली भन्छ।
सबैभन्दा क्रेडिट त ठुलो मामालाई जान्छ नि। ठुलो मामाले हो नि पहिला भाइहरूले सिकाएको।
गोविन्द राणालाई केही समयको लागि कृपया आइदिनु होला।
भन्नु छोरी हो भन्नुभयो, अनि हो कान्छी छोरी हो भनेको त अनि
बुढी कति
यता यता क्यामेरा हेर्नु, म आइदिएँ।
ए
ठिकै छ,
माइजू हजुर, यता क्यामेरा हेर्नु।
आमा जस्तो,
ठिकै छ।
ए
अझै आमा जस्तो राम्री त होइन रहेछ, भनेको मलाई मैसँग त्यसो भनेको। नानी नै राम्रो हो तर आमा त धेरै राम्रो भन्नुभएको। हाम्रो आमा त यस्तो राम्रो के।
होइन, हाम्रो निमाई राम्रो, हाम्रो निमाई
हजुर राम्रो हो। बुढिसकालमा पनि हाम्रो बजै कस्तो राम्रो हुनुहुन्थ्यो अरे सबैले।
होइन।
राम्रो राम्रो
पहिला पहिला
भारतीपुरको मान्छेहरू
हुनुहुन्थ्यो।
मामा,
भारतीपुरमा नि सबैले
राम्रो होइन र रे?
ए मामा त्यहाँ
मान्ने के बजेलाई त।
होइन, भारतीपुरको सबै राम्रो चाहिँ होइन अरे,
पहिला पहिलाको मान्छे राम्रो हो।
होइन भारतीपुरीहरूले मान्ने के बजेलाई के सबैले मान्थे।
हाम्रो निमा त साह्रै आम्ली।
हाम्रो आमाजी त राम्रो हुनुहुन्थ्यो कि, ठुलो ठालो भने होइन,
हजुर राम्रो हो। हजुर हजुर हजुर
ठिक छ।
तर राम्रो हुनुहुन्थ्यो कि हाम्रो आमा।
हजुर बजै अहिले हजुरहरूसँग भेट्दाखेरि अनि बजेको कुरा गर्न पाइन्छ अनि कति खुसी लाग्छ कि।
हजुर
अनि मेरो त अब जरा हो नि त हजुरहरू त। अनि हजुर जरा नभइकन त टुप्पो त हुन्न नि त, होइन
दुध मुखभरि दुध हुन्छ
हजुर
बजे?
हो नि।
हजुर
जरा नभई
बुढो माउलीको मुखभरि आफ्नो दुध हुन्छ नि हाम्रो।
हो नि त, हो नि त, हुन्छ नि।
हो एकदम।
बजेहरूले परिपक्व मान्छेहरूले यस्तो भन्नुहुन्छ हो नि त।
हजुर
हजुरहरू नभइकन म हुन्थेन नि त, होइन र?
हजुर
त्यही हो अब भाग्यले जहाँ जान्छ।
त्यही हो, हामीले निमालाई देख्न नपाए पनि, दिदीलाई देख्न नपाए पनि हामीले साथसाथ भान्जीहरूलाई भेट्न पाएको छौँ, भान्जालाई भेट्न पाएको छौँ।
हजुर मामा हजुर।
यो हाम्रो लागि एकदम सौभाग्यको कुरा पनि हो। अनि मम्मीले त्यही गुनासो छ सधैँभरि आफ्नो भान्जीहरू भएर सम्झिन्न, तर आज एउटा सौभाग्य मिलेको छ तिजको एउटा पुनर्मिलन कार्यक्रमको लागि तपाईँहरूलाई आमन्त्रण गरियो, तपाईँहरू आउनुभयो, एकदम धेरै धेरै धन्यवाद छ भान्जी होइन।
यहाँ सबै भेटेछ नि त। होइन मामा एकदम खुसी।
तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुरहरू हजुर
अनि मम्मीहरूको गुनासो त्यही थियो, आफ्नो अहिले जोडिएको बहिनी ज्वाइँहरूभन्दा पनि तेरो आफ्नो निमाहरूपट्टिको छोरीहरू नातिनीहरू सबभन्दा नजिकको हुन्छ अनि चोखो हुन्छ अनि सधैँ सम्झिनुपर्छ भनेर जुन कुरा गर्नुहुन्थ्यो कि।
चोखो हुन्छ एकदम। चेलीबेटी यहाँ चोखो हुने
हजुर हजुर
हजुर बजे त्यो भन्छ।
हजुर त्यही हो।
के के कुरामा दुध खोज्ने भन्छ नि, दुध भान्जा खोज्ने, के
दिदी बहिनीको भन्दा
हजुर हजुर।
मर्दा पनि दुध भान्जा चाहिन्छ होइन, के के गर्दा त्यस्तो चलन छ गाउँतिर त।
दिदी बहिनीको भान्जा भान्जी भन्दा फुपू फुपू
हाम्रो
हजुर
चेलाको भान्जा भान्जी चोखो हो अरे क्या
हाम्रो
हजुर
भन्छन् पहिला पहिलाको मान्छेले।
बुढोको फेरिमा हाम्रो भान्जालाई बोलाएको, म त आउनै सक्दिनँ भन्नुभयो।
बिरामी भइसक्नु भएको थियो।
बेसरी बिरामी भइभ्याउनु भएको रहेछ कि।
हजुर बेसी बिरामी भयो।
त्यहाँबाट फेरि उहाँ के भन्छ तिलडाँडाको भान्जालाई बोलाएको, तिलडाँडाको कान्छा भान्जा आउनुभयो।
हजुर ए हजुर ठुलो छामाले हजुर कुरा गर्नुभएको थियो। हो त नि हजुर बजै अब के गर्ने,
अहिले हाम्रो त भान्जीहरू भान्जाहरू कोही हुनुहुन्न,
त्यही त नि
कुनै हुनुहुन्न।
अब लन्डन बेलायतमा आएर पनि आफ्नो नातिनी भेट्नु भएको छ आमा, नातिनी भेट्नु भएको छ, नातिनीको अनुहार हेरेर आफ्नो आमाजुहरू आफ्नो
कति नातिनी एउटा भेटिएछ, ठुलीलाई पनि भेटेँ है मैले पहिला।
भेट्यो।
भान्जीहरूको सबैको अनुहार
अब आउँछ बजे फेरि
ल
झल्को मेट्ने हो।
फेरि फेरि बल्ल आउँछ बजे।
उहाँ आउँदाखेरि फेरि एक फेरि मलाई हाम्रो घरमा आउनु।
भेट्न आउँछ भो। दिदी पनि कस्तो रमाइलो हुनुहुन्छ, कुरा गरिराख्नुहुन्छ,
आउँछ आउँछ आउँछ। हामी
राम्रो राम्रो पनि राम्रो हुनुहुन्छ।
सोध्नुहुन्छ। मैले आज सबै थाहा छ दिदीलाई, म कहाँ कहाँ जाँदैछु, बुढा माउली खाना खान
अर्को वर्ष आउने भनेको छ बजै, अर्को
हजुर
जाँदैछु भनेर सब।
वर्ष आउने अरे अर्को।
ए हजुर
हजुर
यही वर्ष आउने भनेको थियो, अलिक ढिलो हुन लाग्यो भनेर फेरि अर्को वर्ष आउनुहुन्छ।
अर्को अप्रिलतिर आउनुहुन्छ क्या?
ए हजुर।
6 महिना बसेर।
उहाँ भान्जा बाबु नि
होइन, त्यो गुनासो त सधैँ छ भान्जी।
अहिले काठमाडौँ घर बनाए, बलराम चाहिँ यहाँ त घर किनेर बसेछ बजे टर्नब्रिजमा।
टर्नब्रिजमा छ बजे बलराम, टर्नब्रिज।
होइन, उहाँ त होइन, आफ्नो बाबा नातिनी
ए बाबा कि मेरो घर नजिकै घर बनाएर बस्नु भएको छ।
उहाँ काठमाडौँमा
हजुर हजुर।
हजुर हजुर पेन्सन आउनुभयो।
पेन्सन आउनुभयो। ए
हजुर पेन्सन आएर घर बनाएर बस्नु भएको। मामा बस्नु न मामा।
होइन, ठिकै छ भन्छ।
हजुर के अरे ठिकै
मामालाई दाइ त बस्नु
ए
दाइ आउनु त यहाँ सबै एउटा कुर्सीमा फोटो खिचौँ त।
हुनुहुन्छ, खुट्टा कस्तो छ अहिले?
खुट्टा ठिकै छ भन्छ, अलिकति सुन्ने छ, सुन्ने छ, 3-4 दिन भयो।
त्यहाँ अलि सुन्ने जस्तो छ मामा। हजुर हजुर त्यही त नि, एउटा एउटा उस हुन्छ त्यही।
अब अलिक सन्चो भएको छ।
हजुर जुत्ता लाउन अप्ठ्यारो भएको छ मामा। हजुर
अलि अलि यता बस्नु।
जुत्ता काम।
भान्जी क्लोज भएर बस्नु,
ए देवी अलि यता,
हजुर ए
क्लोज भएर बस्नु त एउटा भिडियो
अलि भयो भने अलि
अब जानु पर्छ यहाँ बजेहरूलाई भेटेर घर नजा, म त फ्री नै छु कि।
यहाँ जानुपर्छ। अब दिनभरि बसियो, अब खाना खाइपी गरिसक्यो हामी।
हजुर
अब भोलि पनि फेरि बिहानै चल्नुपर्छ आफ्नो आफ्नो
आफ्नो आफ्नो काममा जानु।
इलाममा।
जानुपर्छ।
तिजको केही भनाइहरू छ भने तिजको
नानीले नि काम गर्छ
म अहिले गरेको छैन बजे, अहिले गरेको
शुभेच्छा शुभकामनाहरू
गर्नु पर्दैन,
छैन।
हाम्रो अग्रज हाम्रो सबभन्दा ठुलो दाइ
अब
गरी
गोविन्द राणाबाट केही शुभेच्छा शुभकामनाहरू जाओस्
अहिले गरेको छैन बजे, केही बसिरहेको छु म त।
यता ठुलो मामा हुनुहुन्छ है गोविन्द राणा।
देवी आले युट्युब च्यानलबाट।
ल ल आज चाहिँ यहाँ आएर हामी पनि एकदमै इन्जोय गरियो,
मामाहरूको आशीर्वादलाई हजुर
भाइले अब फेरि के अरे प्रमिस कम्युनिटी ए मगर सङ्घ कम्युनिटीकोमा चाहिँ अध्यक्ष
सम्मान पुगोस्।
बनाउनु जस्तो कुरा गर्यो।
गरे जस्तै गरेर मलाई अब कुरा अगाडि राखिहाल्यो होइन। अब राख्नु त कुरा त राख्नु पर्यो।
होइन मामा भनेको ठुलो मामा त होइन, ठुलो मामा के मामा
अहिले हाम्रो अभिभावक हो नि त।
ठुलो त सबैभन्दा ठुलो नि।
एकदम समाजसेवा भावना भएको मान्छे। घर किन्न पनि यति योगदान दिनुभएको छ मामाले के।
एकदम गर्नु।
हाउसिङमा राखेर कति घर खोज्न हिँड्नुभयो, कति भ्युइङ गर्नुभयो, कति गर्नुभयो, बेसरी गर्ने मान्छे हो। अनि अहिले पनि पहिलादेखि निरन्तर रूपमा पदमा नबस्न मान्नुहुन्न, तर फेरि ब्याकबोन हो, सबै हेल्प गर्ने।
होइन अहिले होइन
जहिले पनि सबै एकदमै सहयोग भावना भएको
पदमा त भान्जी अब दुईवटा मामाहरू बसिरहेछौँ, पदमा नरहे पनि अब तिजको सम्पूर्ण चेलीबेटी हाम्रो आफ्नो भान्जीहरूको लागि शुभकामना शुभेच्छाहरू केही शब्दमा राखिदिनु हुनको लागि
होइन।
ए
हाम्रो अग्रज, हाम्रो सबभन्दा ठुलो दाई गोविन्द राणालाई आग्रह गर्न चाहन्छु। दाईले केही शब्दहरू राखिदिनु होला।
धन्यवाद भाइ है।
उमेर त ठुलो हो कि तर झन् चिटिक्कको भर्खरको देख्नुहुन्छ ठुलो
कुरा
भन्नु भर्खरको।
होइन त, झन् भर्खरको देख्नुहुन्छ झन्।
मामाको सबै रुटिन
के अरे यहाँ अब दुईवटा आमाहरू
खाइपी सब ठिक छन्।
हो त नि।
होइन, अब भान्जी यहाँ हुनुहुन्छ, अब भान्जा, अब प्लस अब भाइ पनि यहाँ होइन। आज यो मौका पनि पर्यो 2082 साल होइन, यो 82 सालको हरितालिका तिज हाम्रो नेपाली मात्रको चाडपर्व होइन
हजुर तिज। हजुर मामा।
के अरे हो। तर हामी विदेशमा भए पनि अब यसो यताउता दुःख सुख सबैको छुट्टी मिलाएर एउटा जमघट हुने मौका पाइयो होइन।
हजुर
सबैलाई खुसी लागेको छ, अब हामीलाई त्यसै खुसी लागेको छ। योभन्दा बृहत गर्ने हाम्रो मनसाय चाहिँ थियो, तर अब
यो त वृद्धै हो नि मामा, कम त भेला भएको छौँ
विशेष मौका उहरूले गर्दाखेरि अलिकति उ गर्न सकिएन। अब आउँदो सालहरूमा चाहिँ अब अलिकति बढाउँदै लैजाने हाम्रो कोसिस रहनेछ र सबैमा
अहिले हामी त यहाँ।
आइदिनु भयो भान्जीहरू
आइदिनु भएकोमा धेरै खुसी लाग्यो होइन।
हवस्, धन्यवाद मामा।
अनि यस्तो के अरे फेरि फेरि पनि हामी यो गर्न सक्छौँ होस् होइन।
सकौँ।
अनि सबैमा चाहिँ हरितालिका तिजको चाहिँ सबैमा शुभकामना।
ल म पनि दुईवटा शब्द भन्न चाहन्छु। अब यस्तो युके जस्तो ठाउँमा पनि आफ्नो माउलीले खाना बोलाएर अनि निमन्त्रणा स्वीकारेर म पनि आएको छु। मामाहरूले यत्रो माया गरेर बोलाइदिनु भएको छ होइन। म एकदम प्रफुल्ल मुद्रामा आज अब कहिले हो, अब बिहानै उठेदेखि मामा घर जानु छ भनेर खुसीले है। अनि यो खुसी हुन पाउनु पनि स्वास्थ्यको लागि राम्रो भन्छ कि होइन।
हो।
हजुर
अनि म जानु छ मामा घर, बजे बजेलाई भेट्छ, छ्यामाहरूलाई भेट्छ, माइजूहरूलाई भेट्छ, बाबु नानीहरूलाई भेट्छ, एउटा एक्साइटमेन्ट हुन्छ नि त होइन। अनि त्यो मौका जुर्नु नै ठुलो कुरा हो नि त।
के
हजुर
अनि मलाई सम्झिनु भयो मामाहरूले होइन, हामी सबै चेलीबेटी भेला गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
मैले भन्छु अब सबैभन्दा ठुलो कुरो स्वास्थ्य रहेछ।
हजुर
भगवान्ले सबैलाई स्वस्थ राखुन् अनि स्वास्थ्य भएपछि उन्नति प्रगति हुँदै जान्छ नि त होइन र।
हजुर
अनि त्यही हो, म पनि आभार व्यक्त गर्दैछु मामाहरूलाई है। बुढो हजुरले के भन्नुहुन्छ
हजुर।
ल धन्यवाद
कि?
त्यही हो।
यहाँहरू सबैजनालाई।
अनि मेरो बुढो पनि फेरि तिजमा भने पनि छोरा छोरी मान्छे मात्रै जान्थ्यो, अनि यो के भयो
होइन, यो त उहाँहरू
म त खै अब युके भएर के हो, पछि लागेर आइयो के रे।
अनि
गाडी कसले चलाइदिने त?
होइन, अहिले त के अरे लेडिजहरूलाई भन्दा जेन्ट्सलाई पो लाग्छ तिज त नेपालमा त।
तर यस्तो पनि भयो,
हो त नि,
हजुर, समय परिवर्तन हो नि यहाँ।
के भयो भन्दा नि यो माउलीले जुन निमन्त्रणा दिए पनि जुन तरिकाले आउनुभयो हाम्रो भान्जी भान्जा होइन, खाइपी जे जस्तो भए पनि माउलीहरूको आग्रहलाई स्वीकार गरेर आइदिनु भयो। एकदम हृदयदेखि धेरै धेरै धन्यवाद छ। र भान्जालाई पनि खासमा चाहिँ हामीले सबै निम्तो मान्ने हिसाबले भन्दा नि हाम्रो भान्जालाई चाहिँ क्यामेराम्यानको हिसाबले आमन्त्रण गरेको थियो।
यो
क्यामेराम्यानमा चलाइएछ
आफ्नो भूमिका निर्वाह गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल thank you मामा,
होइन।
आगामी दिनमा यसरी नै जमघट हुने मौका मिल्नेछ भन्ने
thank you मामा। होइन
खास खास मामाहरू घरमै गएर तिजमा त लिन जानुपर्ने हो नि त, अनि लिन आउनुपर्छ भनेर भान्जाले छोड्न आएको होला।
ठुलो अभिलाषा छ।
जे जस्तो भए पनि है,
हाम्रो काम पनि भान्जाले गरिदिनु भएको हो नि त।
जे होस् रमाइलो भयो, जे होस् रमाइलो भयो दाइ होइन,
होइन
एकदम।
भान्जी आउनुभयो भान्जा आउनुभयो,
मैले मैले
घर जाने खुसी हुने बच्चैदेखि, केटाकेटी बच्चैदेखि हो कि केटाकेटीहरूले मामा घर जान त मामा घर जान ऊ हुन्छ नि बच्चैदेखि त्यस्तै
हजुर मान्नु भएको थिएन नि। हजुर हो हो नि, हो नि, कति खुसी हुन्छ नि तिज आउनुभन्दा पहिल्यै अब त आउँछ मामाहरू आउँछ लिन भनेर कति खुसी हुन्छ नि।
हो त नि, हो नि।
अनि कुखुरा पालेर राख्ने अनि उ गर्ने ल ल
ए हामी त यहाँ फोटो खिचै खिचै।
जे होस् आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु मेरो भान्जी मेरो भान्जाको लागि होइन।
कान्छी सानो। हजुर
खासमा चाहिँ समाजसेवाको लागि पनि मेरो दाईहरू जति जुन रूपमा अग्रसर भएर लागि पर्नु भएको छ, गोविन्द राणा, कमल राणा होइन, त्यही बाटो पछ्याउँदै म कुमार राणा पनि लागिरहेको छु।
सबै
समाजको लागि मैले गर्न सक्ने योगदान मैले मेरो तर्फबाट दिँदै जानेछु र मेरो भान्जीको साथ सपोर्ट बिना म सधैँभरि अपुरो अधुरो रहनेछु। अब आगामी दिनमा पनि मेरो भान्जीको मेरो त्यस्तै सहयोग साथको अपेक्षा राख्दै आगामी दिनमा पनि यस्तरी नै फेरि पुनर्मिलन हुनेछ भन्ने अभिलाषा व्यक्त गर्न चाहन्छु।
बिदा हुनु। हस् धन्यवाद म्याम।
हस्, thank you मामा।
हजुरलाई साथ सपोर्ट त के हामी हजुरलाई साथ सपोर्ट दिइराख्नु चाहिरहने मान्छे त होइन, तर त्यस्तो चाहेको खण्डमा हामी त जहिले पनि खडा छौँ मामा।
धन्यवाद, धन्यवाद मेरो भान्जा,
हजुर अब सबैले भरि सबै कुराले भरिपूर्ण हुनुहुन्छ होइन, सबै नलेज छ हजुरसँग, संस्था कसरी चल्छ भन्ने कुरा पनि थाहा छ होइन, कसलाई कसरी के गर्नुपर्छ भन्ने मामाहरू सबै कमी हुनुहुन्न, तर हजुरको महानता हो अनि त्यसो भन्नुमा। तर म चाहिँ सकेको सहयोग गर्न एनी टाइम रेडी छु मामा।
धन्यवाद भान्जी, धन्यवाद। खासमा चाहिँ युकेमा चाहिँ म गोविन्द राणा, मेरो दाइ गोविन्द राणा, कमल राणा, मेरो भान्जी देवी आलेको साथ सहयोग बिना चाहिँ म सधैँ अपुरो अधुरो नै रहनेछु र आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद। मामा भनेको यो संस्था जन्मेको 2007मा हो, त्यतिदेखि लागि परेको मान्छे हो।
हजुर, धन्यवाद। हजुर,
हाम्रो मामालाई भन्नुपर्दा के अरे आँखामा राखे पनि नबिजाउने ऊ गर्ने मान्छे हो।
नरिसाउने मान्छे हो। हजुर हजुर।
सबै समाज भनेपछि दुःख सुखमा पर्नेहरूलाई जहाँ पनि पुगेर मद्दत गर्ने हाम्रो मामा होइन, अगाडि बढेर भनेको होइन कि त्यस्तो हो कि।
मेरो दाईहरू जुन पोजिसनमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ नि, त्यही अवस्थामा रहिरहन सकौँ म पनि, मैले त्यही अपेक्षा राखेको छु।
हजुर हजुर,
मेरो दाईहरू जुन अवस्थामा हुनुहुन्छ सबैलाई साथ सहयोग गरेर जुन रूपमा अगाडि बढिरहनु भएको छ, आगामी दिनमा पनि म त्यही स्थानमा रहिरहँ भन्ने मेरो शुभेच्छा छ, मेरो मनोकाङ्क्षा छ।
होइन मामा हजुर त एउटा कलाकार पनि हो, यस्तो एउटा सेलिब्रेटी मान्छे हो होइन।
धन्यवाद।
हजुर यस्तो हजुरसँग यस्तो कला छ कि हजुर अहिले चलेको बद्री पङ्गेनी रिता थापा जस्तैको हाराहारीको मान्छे हो नि त। तर हजुरलाई के भयो अब परिवारको
पछि छोड्नु भयो।
यो कुरा चाहिँ विस्तृतमा फेरि पछि कुनै दिन फेरि देवी आले युट्युब च्यानलमा फेरि विस्तृत रूपमा फेरि अर्को पार्टमा आउनेछ।
निरन्तरता दिन मिलेन होला होइन। अर्को उसमा आउँछ है मामा, अर्को पार्टमा आउँदैछ।
धन्यवाद।
ल ल, thank you.
ल त बुढो अलि उज्यालो भएन अब राख्नु।
होइन, ठिक छ, एकदम ठिक छ। होइन, मामाको प्रतिभा रहेछ होइन।
अस्तिदेखि
अब उहाँहरू बद्री पङ्गेनी, रिता थापाहरूको सुरुको समकालीन भनेपछि त
छ नि मामासँग समकालीन हो कि
यो लाइट आउँदैन यो
एकदमै, अनि कति के अरे
क्यामेरा त्यसले खिच्छ नि, त्यसले
लाइट पनि भयो जस्तो लाग्छ यो।
प्रतियोगितामा पनि उहाँले
त्यसले डिटेक्ट मात्रै गर्छ क्यामेरा।
प्राइजहरू फर्स्ट सेकेन्ड भएर जितिसक्नु भएको रहेछ।
सेकेन्डसम्म पनि पायो,
तर कारणवश अब त्यही हो, अब उहाँहरूको आफ्नै पारिवारिक
तर अब हामी झोल भात खाने।
झोल भात खाने, अलिअलि गिलासमा खाने कार्यक्रम हुँदैछ।
कारणवश उहाँले चाहिँ यो म्युजिक लाइनमा चाहिँ ड्रप आउट हुनुपर्ने स्थिति भएर उहाँले अब अलिकति
भयो अब त गिलासमा अब त घर जाने
कहाँको खोला टर्नु छ र कहाँको खोला टर्नु छैन।
छोडिदिनु भयो रहेछ
होइन, खोला टर्न त छैन।
हो खोला।
तर छ प्रतिभा अझै
भन्ने मैले चाहिँ।
कपडा त्यत्तिकै
पनि समय पुग्यो
अझै छ, अझै त त्यो त कुनै त्यो ऊ हुँदैन, त्यसको लागि छेकबार हुँदैन अब।
हस्, धन्यवाद। घर हजुर।
धेरै धेरै धन्यवाद छ।
हजुर,
माउलीको आँगनमा आएर यतिसम्म आफ्नो हाम्रो केही भनाइ राखिदिने अवसर प्रदान गर्नुभयो। मेरो भान्जा फुलालेको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म लगायत मेरो दाइ गोविन्द राणा, कमल राणाको तर्फबाट, समग्र हाम्रो राणा परिवारको तर्फबाट दाइहरूले कति कुराहरू भन्न चुकाउनु भयो होला, छुटाउनु भयो होला होइन, तर मैले भन्न चाहेँ प्लम स्टेट मगर समाजको सहसचिव अनि सचिव कमल राणा, सहसचिव कुमार राणा दाजुभाइको तर्फबाट तपाईँहरूलाई धेरै धेरै तिजको शुभकामना छ। नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको सम्पूर्ण चेलीबेटीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हो समग्रलाई सबैलाई पनि भयो।
समग्र नेपाली चेलीबेटीहरूको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर
आगामी दिनहरूमा पनि हामी यस्तै चेली र माइतीको पुनर्मिलन हुने अभिलाषा व्यक्त गर्न चाहन्छु। धन्यवाद हजुर।
हजुर।
हस्, thank you मामा, thank you सबैजनालाई धन्यवाद।
हस्, धन्यवाद भान्जा।